नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिसा लक्ष्मी अधिकारी।
म विभु श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भोलि संविधान दिवस भव्यताका साथ मनाउने सरकारको तयारी। काठमाडौँको दरबार मार्गमा नेसनल डे कन्सर्ट गरिँदै सर्वसाधारणका लागि धरहरा खोलिँदै।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको कांग्रेसको ठहर, उचित विषय उठान गरेको भन्दै सभापति देउवाले दिए महामन्त्री थापालाई धन्यवाद।
काठमाडौँ उपत्यकाको सवारी जाम कहाली लाग्दो, सार्वजनिक कार्यक्रम सडकमा निषेध गरिनुपर्ने आवाज घनीभूत बन्दै जोर बिजोर बारे पनि सोच्न सरकारलाई सुझाव।
यस वर्ष पनि नारामै सीमित भयो शिक्षा दिवस। संविधानमा लेखिएको निशुल्क शिक्षा कार्यान्वयन भएन। आर्थिक अभावका कारण 5% बालबालिका विद्यालय बाहिर।
र आइसिसी विश्वकप लिग 2 मा नेपालले आज ओमनको सामना गर्दै पहिलो खेलमा क्यानाडासँग हारको सामना गरेको नेपाललाई जित्नै पर्ने दबाब।
प्राइम समाचार अब विस्तारमा। नेपालको संविधान जारी भएको 9 वर्ष पुगेको छ, तर संविधानले सबैलाई समेट्न नसकेको भन्दै यसको आलोचना हुने गरेको छ। संसद, सरकार र न्यायालय संविधानको भावना अनुसार नचल्दा कार्यान्वयन पक्ष फितलो देखिएको छ। संविधान निर्माता तथा संवैधानिक कानूनका जानकारले समेत संविधानलाई सर्वस्वीकार्य बनाउन आवश्यकता अनुसार संशोधन गर्न ढिलाइ गर्न नहुनेमा जोड दिएका छन्।
दोस्रो संविधान सभाले 2072 साल असोज 3 गते नेपालको संविधान 2072 जारी गरेको थियो। संविधानको प्रस्तावमा नै सुशासन, विकास र समृद्धि तथा सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणामा जोड दिएको छ। तर अनेकौं अवरोध र व्यवधानका बीच जारी भएको संविधानको भावना र मर्म अनुसार राज्यका प्रमुख तीन अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका नचलेका कारण संविधानको कार्यान्वयनमा थप चुनौती देखिएको छ। व्यक्तिको स्वतन्त्रताको हक, समानताको हक अनुसार राज्यका सबै तह र वर्गका मानिसको जीवनस्तर उकास्न राज्य चुक्दै जानु संविधान माथिकै धोका हो। संघीयता गणतन्त्रलाई आत्मसात गरेर जारी भएको संविधानको भावनालाई बेवास्ता गर्दै राज्य सञ्चालकहरूले जनतालाई परिवर्तनको आभास समेत दिन नसक्नु लगायतका कारणले संविधान तथा शासन व्यवस्थाप्रति नै जनता निराशा हुने अवस्था सृजना भएको छ।
एकदम मोडिफाइड गरेर आएको संविधान हो। धेरै सङ्घर्ष बमोजिम सङ्घर्ष पश्चात आएको संविधान भएको कारणले त्यति अपेक्षा बमोजिम यो संविधानले चाहिँ जनतालाई चाहिँ टच गर्न सकेन कि भन्ने चाहिँ मेरो एक किसिमको चाहिँ प्रश्न हो।
संविधानले मधेसको भावनालाई सम्बोधन गर्न नसकेको भन्दै मधेस केन्द्रित दलले विरोध गर्दै आएका छन्। विशेष गरेर मधेस केन्द्रित दलले अवशिष्ट अधिकार प्रदेशमा नभएको, समानुपातिक रूपमा सेना तथा प्रहरीमा सामूहिक प्रवेशमा रोक लगाएको, प्रदेश मातहतमा स्थानीय निकाय नराखेको जस्ता माग राखेर त्यति बेला संविधानको विरुद्धमा आन्दोलन समेत चर्काएका थिए। अहिले पनि उनीहरू आफ्नो मागमा अडिग छन्।
कसरी देशको अवस्था यसरी नाजुक र जर्जर भयो, कसरी यो देशमा यो लोकतन्त्रमा पनि अधिकार पहिचान हामी पाएनौँ। हामी आफ्नो अस्तित्वको लागि, आफ्नो पहिचानको लागि यो देशमा लड्दा लड्दै पनि हामीले केही पनि प्राप्त गर्न सकेनौँ। यसको कारण के त?
पटक पटकको संसद विघटन, परमादेशबाट सरकार निर्माण, प्रदेशले राम्रो काम गर्न नसक्नु, भ्रष्टाचार बढ्नु लगायतका कारणले समेत संविधानमाथि चर्को प्रहार भइरहेको भन्नेहरू पनि छन्। यो बीचको अनुभवबाट सिकेर संविधानलाई थप परिमार्जन गर्दै संशोधन गर्नुपर्ने आवाज पनि उठेको छ। त्यसो त सत्ता गठबन्धनका प्रमुख घटक नेपाली कंग्रेस र नेकपा एमाले बीच संविधान संशोधन गर्ने सहमति भइसकेको छ, तर आवश्यकताका आधारमा हो वा स्वार्थका लागि हो भन्नेमा स्पष्ट छैन। त्यसैले संविधान संशोधनको एजेन्डालाई प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले शंकाको दृष्टिले हेर्दै आएको छ।
अहिले संविधान संशोधनको कुरा हामी दुई तिहाई भयौँ भनेर ल्याउन खोज्नु भएको छ। मैले अहिले बढी त भन्दिनँ, उहाँहरूलाई दुई तिहाईको घमण्ड चाहिँ नगर्नुहोस् है। दुई तिहाईको अहङ्कार गर्नुभयो भने बङ्गलादेश र श्रीलङ्का सम्झिनुहोस् भनेर अस्ति सम्झाएको मात्रै छु हाम्रो पार्टीको तर्फबाट। अब उहाँहरूले अलिक बढी गर्नु, हामी सडकमा आउँछौँ।
संविधान जारी भएपछि पनि जनताको जीवनस्तरमा खासै परिवर्तन नहुनु, पात्र फेरिए पनि प्रवृत्ति नफेरिनु, देशको औचित्यमाथि प्रश्न उठ्नु, बेथिति र भ्रष्टाचार बढेर जानु लगायतका कारणले पनि जनतामा निराशा छाएको छ। त्यसमा पनि सरकार, संसद तथा न्यायालय बीचको सन्तुलन कायम नहुनु जस्ता कारणले पनि संविधानको भावनामा चोट पुगिरहेको छ। त्यसकारण संविधानमा जस्तै राम्रो कुरा लेखिएको भए पनि यसको पूर्ण कार्यान्वयनको वातावरण नबनेसम्म कुनै उपलब्धि हुने देखिँदैन। सहर यति बेला दुई प्रमुख व्यक्तिहरूको चर्चामा केन्द्रित छ। यो चर्चाले समय समयमा द्वन्द्वको रूप पनि लिन थालेको छ। यी दुई व्यक्ति बीचको द्वन्द्वले सामाजिक र सांस्कृतिक मान्यताको पनि उल्लङ्घन गर्न थालेको चर्चा पनि चर्न थालेको छ। अतिथिलाई स्वागत गर्नुपर्ने मुख्य व्यक्ति काठमाडौँ महानगरका प्रमुख बुधबार इन्द्र जात्रामा देखिएनन् भने बिहिबार संविधान दिवसको दिन सरकारले गर्ने भनिएको कन्सर्टमा प्रधानमन्त्री नदेखिने भएका छन्।
के अहमताको टकरावले देशमा चलेका रीतिरिवाज र मान्यताको अवमूल्यन गर्न पाइन्छ? यो प्रश्न पनि सहर पसेको छ। द्वन्द्व होस् दुईजना बीच, यो राजनीतिमा जायज छ। वाक युद्ध होस् दुई बीच, यो पनि सह्य छ। सामाजिक सञ्जालमा तु सबै पोखिउन्, यो पनि मान्य छ। तर यो देशको इतिहास बोकेको गौरवपूर्ण इन्द्रजात्रा कसैले कोही आउँछ भनेर बहिष्कार नै गर्न मिल्ला? चलेको चर्चा अनुसार महानगर प्रमुख बालेन्द्र शाह बालेन प्रधानमन्त्री केपी शर्मा ओलीको स्वागत गर्नुपर्छ भनेर भारत गए। यदि यो सत्य हो भने इन्द्रजात्रा दुई बीचको द्वन्द्वको तुस पोख्ने ठाउँ होइन। त्यसमाथि पनि प्रधानमन्त्री ओलीको सुरक्षा कारणलाई देखाएर केही व्यक्तिहरू इन्द्रजात्रा मनाइरहँदा बसन्तपुरबाट पक्राउ परे। केही समयको सोधपुछपछि उनीहरू छाडिए, तर प्रधानमन्त्री ओली भने बिहिबार संविधान दिवसको दिन सरकारको अगुवाईमा काठमाडौँको दरबारमार्गमा हुने नेसनल डे कन्सर्टमा अनुपस्थित हुने भएका छन्। बालेन पक्षधरको सुरक्षा थ्रेटको कारण देखाएर ओली अनुपस्थित हुने भएका हुन्, जुन कन्सर्ट उनकै सक्रियतामा हुन लागेको हो। यदि यो सत्य हो भने प्रधानमन्त्री ओली असुरक्षित भएको यो मुलुकमा को सुरक्षित होलान् त? यो प्रश्नले पनि सहरमा स्थान पाएको छ। सम्बन्ध न्यानोपनबाट सुरु भएको थियो। काठमाडौँ महानगरपालिकाको प्रमुखमा निर्वाचित भएपछि बालेन ओली निवास बालकोट पुगेका थिए, जहाँ उनको रोजाइको रातो मफलरले ओलीले बालेनको स्वागत गरेका थिए। त्यसपछि फेरि केही दिनपछि पुग्दा ओलीले तबला उपहार दिएर बालेनको संगीतप्रतिको सम्मान प्रकट गरे। तर त्यो मधुर मिलन कहिले नदी किनाराको 20 मिटरको फैसलामा कुडियो, कहिले सुकुम्बासी बस्ती हटाउने सवालमा तनावपूर्ण बन्यो त कहिले न्यू रोडको सडक व्यवस्थापनमा भाँडियो। अझ गौरा पर्व मनाउने क्रममा काठमाडौँको टुडीखेलमा भएको कार्यक्रममा दुई बीचको द्वन्द्वले असली रूप देखायो। यो द्वन्द्व अब सतहमा नै देखिएको छ। दुवैतिरका साइबर सेनाहरू एक एकको उछितो काट्न सक्रिय छन्। सहर तमासा हेर्न विवश छ। यो तमासाले कुन हदसम्मको रूप लिने हो, यो प्रश्न भने सबैका लागि चित्त दुख्दो छ। भोलि बिहिबारदेखि सर्वसाधारणका लागि धरहरा खुल्ला हुने भएको छ। नवनिर्मित धरहरा खुल्ला गर्नका लागि आवश्यक तयारी पूरा भएको छ। भोलि संविधान दिवसको अवसर पारेर धरहरा चढ्न पाउने व्यवस्था गर्न लागि हो।
2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त बनाएको धरहरा जुन चाहिँ सर्वसाधारणले चढ्नका लागि भनेर कहिले चढ्न पाउँछन् भनेर पनि निकै आशा गरेका थिए र जुन नयाँ धरहरा बनेको छ अहिले भने पुनर्निर्माण भएर 9 वर्षको अवधिमा पुनर्निर्माण भइसकेपछि असोज 3 गते संविधान दिवसको अवसरमा भोलिबाट यहाँ सर्वसाधारणले प्रवेश पाउँदैछन् भने उनीहरूले यहाँबाट करिब 9 वर्षको जुन पर्खाइ थियो त्यो भने अब चाहिँ सकिएको छ र भोलिदेखि नै सर्वसाधारण यहाँ प्रवेश गरेर काठमाडौँको यो दृश्य अवलोकन गर्न सक्नेछन्। यहाँको जुन यो पुरानो धरहरा थियो त्यो भने अहिले ऐतिहासिक रूपमा संरक्षण गरेर राखिएको छ भने यो जुन अहिले 22 तलाको भनिएको छ यो धरहराको हामी यो सबैभन्दा माथिल्लो तलामा छौँ, जहाँ चाहिँ अब सर्वसाधारणले यहाँबाट यो काठमाडौँ सहर हेर्न सक्नेछन्। जुन यो पुरानो धरहराबाट भन्दा पनि त्योभन्दा केही अग्लो बनाइएको यो धरहराको यो उचाइबाट सर्वसाधारणले यो स्थानबाट यो काठमाडौँ सहर हेर्न सक्नेछन् र यो कहिले चाहिँ बन्ला र यहाँबाट कहिले अवलोकन गर्न सकिएला भन्ने सर्वसाधारणको भने अब भने त्यो सपना पुरा भइसकेको छ।
पूर्ण रूपमा चाहिँ सबै यो चाहिँ सुचारू रूपले चाहिँ सञ्चालन गर्ने त्यसमा चाहिँ भइरहेको छैन। अहिले बिल्डअप भइरहेछ, बनाइरहेको छ होइन। मेन कुरा के हो भन्दाखेरि आउने यो चाहिँ जुन पार्किङ गर्नलाई पनि फ्रीमा हुन्छ, अनि चाहिँ चढेर चाहिँ धरहराको चाहिँ यो चाहिँ ब्युटी काठमाडौँको चाहिँ हेर्ने र फर्किने क्रमलाई चाहिँ अहिले चाहिँ जोड हामीले चाहिँ दिएका छौँ। काठमाडौँको चाहिँ अहिले भनौँ न, म त यहीँ जन्मेर यहीँ हुर्किएको हो होइन। अब काठमाडौँको अहिले चाहिँ यो चाहिँ पहिला चाहिँ जुन हरियालीहरू थियो होइन, सब देखिन्थ्यो। अब त्यो त अब घरै घर बाहेक अरू त केही देखिएको छैन होइन। अब चाहिँ यो चाहिँ जुन अर्बनाइजेसनको एकदम स्पिड जुन रूपमा चाहिँ बढ्दै गइरहेको छ, त्यसले चाहिँ झझल्को चाहिँ अहिले चाहिँ मैले चाहिँ त्यो अनुभव चाहिँ गरेको छु।
भोलिदेखि यो संविधान दिवसको अवसरमा सर्वसाधारणका लागि यो धरहरा उनीहरू प्रवेश गरेर यो काठमाडौँ सहर हेर्न पाउनेछन् र यसै गरी भोलिको लागि भनेर विशेष आज उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह पनि यहाँ आएर अवलोकन गरिसक्नु भएछ। उहाँले आफूलाई लागेको चिजहरू यो जति पनि योभन्दा अगाडि जुन यो पुरानो धरहराबाट देखिएको हरियाली अहिलेलाई भने यो अर्बनाइजेसनले केही फरक पारेको छ भनेर केही कुराहरू पनि गऱ्यौँ हामीले। र अहिलेको यो जुन यो अवलोकन कार्यक्रममा मन्त्री स्तरीय उच्च पदस्थ व्यक्तिहरू पनि हुनुहुन्छ। अहिले भर्खरै हामीले उपप्रधान मन्त्री तथा सहरी विकास मन्त्रीसँग पनि कुराकानी गऱ्यौँ।
हामी बिहान 10:30 बजेदेखि खुला गर्छौँ। यसका लागि हामीले अहिले dharahara.gov.np भनेर एउटा वेबसाइट पनि निर्माण गरिरहेको छ। सम्भवतः बेलुका हाम्रोसम्म तयार भइसक्छ। त्यसमाबाट 500 जनाले इन्ट्री गर्न पाउने, 500 जनाभन्दा बढीलाई चाहिँ नगर्ने, 500 जना एक दिनको लागि गर्ने र 500 जना मध्ये पनि हामीले त्यसलाई 100-100 जना गरेर एक एक घन्टाको गरेर छुट्याएका छौँ। टाइम नै उहाँलाई के हुन्छ, बुक गर्दाखेरि नै 10:30 बजेबाट हामी सुरु गर्छौँ। 10:30देखि 11 बजेको समयमा 100 जना हाराहारीतिर हुन्छ। अब 100 जना पुगिसकेपछि अर्को नेक्स्ट सेलेक्सन गर्नु पर्यो। आफ्नो उपयुक्ततालाई हेरेर समय कति बजी यहाँ आउनु उपयुक्त हुन्छ त्यो टाइम हेरेर उहाँले गर्न सक्नुहुन्छ र त्यो टाइममा यहाँ आइसकेपछि धरहरा परिसरभित्र अधिकतम त्यही 100 जना हाराहारीतिर मात्रै हुन्छ। अब धरहरा चढ्ने भनेको एकचोटिमा 8देखि 10 जना हुन्छ होइन। दुईवटा लिफ्ट छ, त्यसले गर्दा 16 जनादेखि 20 जनासम्म हाम्रो एकचोटिमा चढ्ने र माथि गएर त्यहाँ अवलोकन गर्ने झन्डै 10 मिनटको समय, त्योभन्दा बाहेकको आधी घन्टाको समय चाहिँ उहाँ यो परिसरभित्र बस्ने र त्यसपछि उहाँहरू बाहिर जानुहुन्छ।
लियौँ। उहाँ हुनुहुन्थ्यो कोषनाथ अधिकारी, यो आयोजनासँग सम्बद्ध व्यक्ति हुनुहुन्थ्यो। उहाँले चाहिँ यो समग्र विषयमा र सर्वसाधारणले चाहिँ अब भोलिदेखि यहाँ प्रवेश गरिसकेपछि के के अवलोकन गर्न सक्छन्, यहाँ चाहिँ के के चाहिँ उनीहरू कहाँसम्मको पहुँच हुनेछ, लिफ्टको व्यवस्था गरिएको छ भनेदेखि लिएर पार्किङको पनि राम्रो व्यवस्था गरिएको छ र यसमा चाहिँ हालसम्मको खर्च लागत चाहिँ 2 अर्बभन्दा बढी भइसकेको भनेर पनि उहाँले जानकारी गराइसक्नु भएको छ। भोलि यहाँ संविधान दिवसको अवसरमा यहाँ विशेष कार्यक्रमको आयोजना गरेर भोलिबाट नै सर्वसाधारणले यहाँ निशुल्क रूपमा नै प्रवेश गरेर अब काठमाडौँ सहर हेर्न पाउनेछन्। क्यामेरामा रवि महर्जनका साथमा शर्मिला नगरकोटी, सुन्धारा, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सहकारी छानबिन समितिको अध्ययनपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको पुष्टि भएको बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पार्टीको एक महिने विशेष अभियानको शुभारम्भ गर्दै सभापति देउवाले लामिछानेले सहकारी ठगी गरेको विषय सुरुमा आफूलाई अपत्यारिलो लागेको बताए। छानबिन विशेष समिति गठन गर्दा ताका रासोपा सभापति लामिछानेले सहकारी रकम ठगी गरेको भन्ने बारे आफूलाई विश्वास नलागेको भए पनि अहिले प्रमाणित भएको भन्दै पार्टीका महामन्त्री गगन कुमार थापालाई सो विषय उठान गरी समिति बनाउन खेलेको भूमिकाप्रति धन्यवाद दिएका छन्। उनले रवि लामिछाने चलाक मान्छे भएको भन्दै पार्टी महामन्त्री थापाले उठाएका आवाजहरू सही भएको बताए।
रवि लामिछानेजी त कस्तो मान्छे हुनुहुन्छ भने यस्तो चलाख मान्छे, म त छक्कै पार्दै सुन्दाखेरि। तपाईँलाई उसलाई पनि जित्दिनु भयो तपाईँ, त्यसमा धन्यवाद, तपाईँलाई धन्यवाद दिन्छु।
कार्यक्रममा कंग्रेस महामन्त्री गगन कुमार थापाले सहकारीको सदस्य नभए पनि सहकारी रकम दुरुपयोग गर्ने रवि लामिछानेमाथि कारबाही हुने बताए। दर्जनौं सहकारीलाई ठगी गरेको गोर्खा मिडियामा गएको रकम दुरुपयोग भएकाले रवि लामिछानेलाई प्रचलित कानून अनुसार कारबाही गर्न सिफारिस गरेको उनको भनाइ छ। थापाले सहकारी छानबिन समितिको प्रतिवेदन सरकारले अक्षरशः कार्यान्वयन गर्ने र दोषीलाई कारबाही गर्ने विश्वास व्यक्त गरे।
निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई, सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीको लागि सिफारिस गर्ने। बकाइदासँग यो प्रतिवेदनले के भन्थ्यो? निजहरूले गैर कानुनी काम गर्नुभएको हुनाले गर्दा प्रचलित कानुन बमोजिम कारवाही गर्ने।
त्यस्तै महामन्त्री थापाले एमाले र कंग्रेस बीच भएको 7 बुँदे सहमतिको आधारमा सरकार गठन भएकाले सहमतिको पूर्ण कार्यान्वयन हुने जिकिर गरेका छन्। सहमतिका आधारमा वर्तमान सरकार 2 वर्ष चलेपछि शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने उनको भनाइ छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा हुँदै आएको ट्राफिक जामले अब कहाली लाग्दो रूप लिन थालेको छ। कार्यालय समयमा हुने जामलाई उपत्यकावासीले सामान्य रूपमा लिन थाले पनि जतिखेर पायो त्यतिखेर हुने जामले भने सबैलाई सकसमा पारेको छ। अझ पानी पर्दा गन्तव्यमा पुग्ने नपुग्ने टुङ्गो नै हुँदैन। त्यसमाथि सभा, जुलुस र कन्सर्टहरूले सडक यात्रा दिक्क लाग्दो बनाउँदै लगेको छ।
सरकारले असोज 3 गते संविधान दिवसको मूल समारोह सैनिक मञ्च टुडीखेलमा आयोजना गर्ने भएको छ। तर सोही दिन साँझ नारायणहिटी दरबार अगाडिको सडकमा नागरिक स्तरको नाममा सांगीतिक कार्यक्रम नेसनल डे कन्सर्ट हुने भएको छ। नागरिक स्तरबाट भनिए पनि सरकारी अगुवाईमै हुन लागेको यो कार्यक्रमको कारण बुधबारदेखि नै राजधानीको सडकमा जाम हुन थालेको छ। असोज 1 गते राति 8 बजेबाट नै नारायणहिटी दरबार अगाडिको सडक अवरोध गरेर उक्त सांगीतिक कार्यक्रमको तयारी थाल्दा सडक अस्तव्यस्त बनेको छ, जसको असर बुधबार दिनभर नै परेको छ। नियमित रूपमा सवारी साधन चल्ने रोडमा सवारी रोकिएपछि नागरिकले शास्ति नपाउने कुरै भएन। नेपालको संविधान नागरिक स्तर या सरकारी स्तर जे भनिए पनि यस्ता कार्यक्रम गर्नु पक्कै पनि उत्सवको अवसर हो। तर यस्ता कार्यक्रम गर्नका लागि कस्तो ठाउँमा गरे नागरिकले शास्ति पाउँदैनन् भन्ने हेक्का राख्न जरुरी छ। व्यस्त सडक 3 दिनसम्म सवारी रोकेर कार्यक्रम गर्दा नागरिकलाई कति असर गर्छ भन्नेतर्फ ध्यान कसैको गएको पाइँदैन।
अनि यहाँ यो कमल पोखरी हुँदै यतातिर यो जय नेपालबाट यता मोडेको पुरै जाम, कहीँ केही साइकलबाट त जान सकिँदैन। कस्तो टाइम लाग्यो भने हेर्नु नि, यस्तो छ अप्ठ्यारो पारिदिएको छ। यो पेटीमा किन राख्ने नि, यो पेटीमा त दिनुपर्छ नि।
यसो जनतालाई शास्ति दिएर अब कतिजना अल्पत्र भए, कतिजना हाम्रा साथीहरू यहाँ के भन्छ बाइकहरू कहाँ पार्क गर्ने, गाडी कहाँ पार्क गर्ने भनेर अल्पत्र भइरहेका छन्। कतिजना बाटो बिचमै हिँडेर आउनु परिरहेछन् होइन। यस्तो तरिकाले चाहिँ कार्यक्रम गर्नु अलिकति चाहिँ अस्वाभाविक नै हो जस्तो लाग्छ मलाई।
समस्या छ, अघि पछि नै धेरै समस्या छ। किनभने काठमाडौँमा त अब तपाईँको समस्या हुनुको कारण भनेको त अब बढ्दो जनसङ्ख्या पनि हो होइन। किनभने अब बाहिरबाट सबै मान्छे यतै आउँछन् अवसरका लागि होइन। अब जे काम गर्नुपर्ने यतैबाट गर्नुपर्ने हो, त्यो अवसरले गर्दाखेरि अलिकति गाह्रो त गाह्रै छ काठमाडौँमा, किनभने अब व्यवस्थापन गर्न अलिकति गाह्रै पर्छ भनौँ न।
बढ्दो जनसङ्ख्या र सवारी चापको अनुपातमा सडक विस्तार हुन नसक्दा जाम घट्नुको सट्टा दिन प्रतिदिन बढ्दो छ। महानगरीय ट्राफिक कार्यालयका अनुसार उपत्यकामा दैनिक 9 लाख भन्दा बढी सवारी साधन गुड्ने गर्छन्। त्यसमा पनि धेरैजसो रिङ रोड क्षेत्रभित्र प्रवेश गर्छन्। यतिका सवारी साधन सडकमा निस्कँदा व्यवस्थापन गर्न समस्या हुने गरेको छ। ट्राफिक जाम काठमाडौँ उपत्यकावासीका लागि नौलो विषय होइन, तर पछिल्लो समय ट्राफिक जामको समस्या झनै विकराल बन्दै गएको छ। सवारी चापको तुलनामा सडक विस्तार हुन नसक्दा हरेक दिन उपत्यकावासी घण्टौं जाममा बस्न बाध्य छन्। यसरी सार्वजनिक कार्यक्रम गर्दा विशिष्ट व्यक्तिको सवारीमा भने ट्राफिक व्यवस्थापन ध्यान पुर्याउनु पर्ने आवश्यक छ। सरकारले सडक विस्तार नगरी सवारी मात्र थप्दा उत्पन्न यो अवस्थालाई जनताको हरिबिजोग हुन थालेको छ, जसको असर उपत्यकावासीको आम दैनिकीमा पर्न थालेको छ। सरकारले सडक विस्तार नगर्ने हो र जामको व्यवस्थापन गर्न नसक्ने हो भने अठोर अन्य वैकल्पिक उपाय खोज्न आवश्यक छ, जसका लागि जोर बिजोर पनि एउटा उपाय हुन सक्छ।
यस वर्ष पनि मनमोहक नारामा सीमित भयो राष्ट्रिय शिक्षा दिवस। सरकारले वर्षेनी उत्कृष्ट नारासहित राष्ट्रिय शिक्षा दिवस मनाउँदै आइरहे पनि त्यसको उद्देश्य कहिल्यै पूरा भएको पाइँदैन। सार्वजनिक विद्यालयको सुधारमा सिन्को नभाँचेको सरकार शिक्षा दिवसमा पनि निजी विद्यालयको प्रगतिको गुणगान गाउँछ। अधिकांश सामुदायिक विद्यालयहरूको अवस्था नाजुक बनिरहँदा सरकार भने समस्या समाधानमा पहल गर्नुको सट्टा समस्याको फेहरिस्त प्रस्तुत गर्नमै सीमित छ।
ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने नाराका साथ राष्ट्रिय शिक्षा दिवस 2081 भव्यताका साथ मनाइयो। सुन्दा मिठो लाग्ने नाराका साथ सरकारले संविधानको मौलिक हकको कार्यान्वयनका लागि अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 प्रमाणीकरण भएको मितिलाई आधार मानेर असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवसको रूपमा मनाउने गरेको छ। तर नारालाई साकार पार्न सरकारले सिन्को समेत भाँचेको छैन। एसईई लगायत सबै तहको नतिजा हेर्ने हो भने शैक्षिक क्षेत्रको दुरावस्था स्पष्ट हुन्छ। सामुदायिक विद्यालयको नतिजा हेर्दा सरकारले शिक्षामा पर्याप्त लगानी गर्न सकेको छैन भन्ने कुरालाई बुझ्न कठिन छैन।
र यो चोटि त झन् अब सबैले स्वीकार्नुपर्छ हैन, यो क्षेत्रलाई चाहिँ अलिकति बायस गरे जस्तो पनि देखिन्छ, यसमा लगानी नगरिकन हुँदैन। म के आग्रह गर्न चाहन्छु भने देशको विकास गर्नु छ, देशलाई चाहिँ नि विश्व सामु चिनाउनु छ भने शिक्षा नै हो र शिक्षाको रिजल्टलाई पनि बाइपास गरेर हुँदैन र यसलाई बजेटमा पनि बाइपास गरेर हुँदैन। सर्वप्रथम हरेक वर्षको बजेट बनाउँदाखेरि पहिले शिक्षालाई बजेट छुट्याउने, त्यस पछाडि अरू गर्नुपर्छ भन्ने मलाई लाग्छ।
पछिल्ला वर्षमा माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा खस्कँदै गएकोमा चिन्ता व्यक्त भइरहेको छ। यसैलाई मध्यनजर गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले करिब 50% को हाराहारीमा रहेको उत्तीर्ण प्रतिशतलाई 70% पुर्याउने घोषणा गरेका छन्।
कुरा मात्रै गरेर बस्ने हामीसँग समय छैन, फुर्सद छैन र हामीले ठोस र व्यवहारिक कदम चाल्नु पर्दछ। आगामी एसईई नतिजामा हामी अहिलेको 48%को नतिजालाई लगभग 70%को आसपासमा पुर्याउने त्यो उद्देश्य राखेर अगाडि बढेका छौँ।
नेपालको कुल जनसङ्ख्याको 98,69,583 बालबालिका मध्ये अझै पनि 5.4% बालबालिका विद्यालय जानै पाएका छैनन्। त्यस्तै 5.3%ले बीचमै पढाइ छाडेका छन्। अझै पनि कठिनाइमा परेका समुदायका विशेष समस्या भएका बालबालिका विद्यालयमा ल्याउन सकिएको छैन। सरकार भने शिक्षा र सिपलाई उत्पादन र बजारसँग जोडी पढ्दै कमाउँदै, कमाउँदै पढ्दै कार्यक्रमलाई जोड दिने गरी काम गरिरहेको भन्दै भाषणबाजीमै रमाइरहेको छ।
शिक्षा र सिपलाई उत्पादन र बजारसँग जोड्नका लागि साक्षरता र सिप विकासलाई जोडी माध्यमिक शिक्षालाई वृत्ति विकास र उच्च शिक्षालाई उद्यम र रोजगार केन्द्रित बनाउँदै पढ्दै कमाउँदै र कमाउँदै पढ्दै जस्ता कार्यक्रमहरूलाई जोड दिने गरी सरकारले योजना बनाएको छ।
नेपालको संविधानले आधारभूत तहसम्मको शिक्षा सबैलाई अनिवार्य र निशुल्क हुने भनी किटानी साथ भनेको छ। वास्तविकता भने यस्तो छ कि शुल्क तिर्न नसकेर कति बालबालिका विद्यालयको पहुँच बाहिर छन्। सामुदायिक विद्यालयमा पनि भर्ना शुल्क, परीक्षा शुल्क र अन्य समय समयमा तिर्नुपर्ने शुल्कले गर्दा सबै अभिभावकले सन्तानलाई शिक्षा दिन सकेका छैनन्। विद्यालयमा भर्ना भएका पनि परीक्षा शुल्क नै तिर्न नसकेर विद्यालय छाड्ने गरेका छन्।
प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने 16 श्राद्ध बुधबारबाट सुरु भएको छ। कुनै पनि शुभ कार्य पूजापाठ गर्नु अघि सनातन हिन्दू धर्मावलम्बीले पितृलाई सम्झिने शास्त्रीय मान्यता छ। यही मान्यता अनुसार नै बडा दशैं मनाउनु अघि पनि पितृलाई सम्झिने धार्मिक आस्था तथा विश्वास रहिआएको छ।
प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध आजबाट सुरु भएको छ र विशेष गरी जुनै पनि महान कार्य गर्नुभन्दा अगाडि, पूजापाठ गर्नुभन्दा अगाडि पितृलाई सम्झिने गर्दछ र सोही अनुसार नै सनातन हिन्दू धर्मावलम्बीले कुनै पनि कार्य, शुभ कार्य, महान पूजापाठ गर्नुभन्दा अगाडि नै पितृलाई सम्झिने परम्परा अनुसार नै, प्रचलन अनुसार नै, धार्मिक विश्वास अनुसार नै जुन हाम्रो दसैँ तिहार नजिकै गरेको छ, दसैँ तिहार मनाउनुभन्दा अगाडि नै पितृलाई सम्झिने गरिएको छ भने सोही सोह्र श्राद्धमा 16वटा तिथि अनुसार नै सोह्र श्राद्ध गर्ने गरिन्छ भने पितृलाई श्रद्धा भक्ति साथ पिण्डदान सिद्धदान गरिँदै आएको छ। पितृ भन्नाले दिवंगत भएका माता पिता तथा हाम्रा पुर्खाहरू हुन्। सनातन हिन्दू धर्मावलम्बीले हरेक वर्षका विभिन्न तिथिमा पितृको नाममा श्राद्ध गर्ने गर्दछन्। यसैगरी नेपालीहरूको महान पर्व बडा दशैं मनाउनु अघि सोह्र श्राद्धमा आफ्ना पितृलाई सम्झेर तर्पण, सिधादान र पिण्डदान गरिन्छ। सोही शास्त्रीय मान्यता अनुसार प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृपक्ष बुधबारदेखि सुरु भएको छ। बुधबारदेखि सुरु भएको सोह्र श्राद्धमा 16वटा तिथिमा दिवंगत पितृका नाममा तर्पण, सिधादान र पिण्डदान गरी पितृप्रति श्रद्धाभाव अर्पण गरिन्छ। पितृपक्षको पहिलो दिन बुधबार प्रतिपदा तिथि श्राद्ध गरिन्छ। चाडपर्व, शुभ कार्य तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएकाले सोह्र श्राद्धको महत्व रहेको गोकर्णेश्वर मन्दिरका पुजारी बताउँछन्।
के कर्म गर्नुभन्दा, विशेष कर्म गर्नुभन्दा पहिला चाहिँ हामीले पितृको लागि श्राद्धादि कर्महरू गर्नुपर्छ। जस्तै व्रतबन्ध भयो भने पनि, विवाह भयो भने पनि, ठुल्ठुला सप्ताहहरू लगाइयो भने पनि ती सबै कर्म गर्नुभन्दा अगाडि हामी पूर्वाङ्ग नान्दीमुखी श्राद्ध भनेर गरिन्छ। त्यही प्रकारको हामीले चाहिँ देवताको अब देव पक्षमा गएर चाहिँ जुन हामी दुर्गा पक्ष भनेर भन्छौँ, आश्विन शुक्ल पक्ष, त्यो समय गर्नुभन्दा पूर्व पितृहरूको लागि पनि केही चाहिँ हामीले दान गरेर केही एउटा विधिबाट श्राद्ध गरेर अनि हामीले दसैँ मनाउने यो पूर्व तयारीको जस्तो पनि हुन्छ यो।
सोह्र श्राद्धका समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता पनि छ। पितृपक्षका बेलामा पितृलोकबाट दिवंगत पितृहरू पिण्ड पानीको आशले मर्त्यलोकमा झर्छन् भनी धर्मशास्त्रका हेमाद्री, वीरमित्रोदय, निर्णय सिन्धु लगायत ग्रन्थमा उल्लेख गरिएको छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्व बोध पूरा हुनका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। आफ्ना दिवंगत माता पिताका नाममा श्राद्ध गर्नका लागि उपत्यकाको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर, उत्तरगया, नुवाकोट र रसुवाको संगमस्थल बेत्रावती, देवघाट, त्रिवेणी लगायत तीर्थस्थलमा पनि पितृप्रति श्रद्धा साथ श्राद्ध गर्नेको भीड लाग्ने गर्छ।
यो महत्त्वपूर्ण नै छ, नत्र भने हामीले हाम्रा पिता पुर्खाहरूले गरेका योगदानहरूलाई हामीले बिर्सिँदै जान सक्छौँ। यो अघि पछि चाहिँ हामी आफ्नो काममा व्यस्त हुन सक्छौँ। यो समय चाहिँ उहाँहरूलाई सम्झिनको निम्ति विशेष बनाइएको समय हो यो, भनौँ न सोह्र श्राद्ध एकदम महत्त्वपूर्ण चिज नै हो, किनभने योगदान हो नि त उहाँहरूको। उहाँहरूले हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, उहाँहरूलाई सम्झिन त हामीले एकदम आवश्यकै छ।
अब यो परम्परादेखि नै चलिआएको एउटा ट्रेन्ड भनौँ न यसलाई, होइन। अब यो छोरा नातिलाई पनि यो सिकाउने परम्परा जस्तो लाग्छ होइन मलाई। जे छ अब आखिर शुद्ध मनले यो गऱ्यो भने एउटा पितृले पनि केही पाउनुहुन्छ कि भन्ने एउटा ठुलो आशा छ हामीहरूको हिन्दू धर्मावलम्बीहरूको, होइन। त्यसैले हामीले यो श्राद्ध गर्नको लागि आउँछौँ हामी।
वैदिक सनातन हिन्दू धर्मावलम्बीले ठूला मांगलिक कार्य गर्नु अगाडि नान्दीमुखी श्राद्ध, पितृको मृत तिथिमा गर्ने एकोदिष्ट श्राद्ध, सोह्र श्राद्धमा गर्ने पार्वण श्राद्ध, सोह्र श्राद्धमा मृत्यु भएकाको सम्झनामा गरिने एक पार्वण श्राद्ध, तीर्थमा गरिने तीर्थ श्राद्ध र बद्रीको ब्रह्मकपाल तीर्थमा गरिने ब्रह्मकपाली जस्ता श्राद्धहरू प्रचलित रहेका छन्। यो पक्षमा श्राद्ध नगर्दा अक्षम्य दोष लाग्छ भन्ने शास्त्रीय वचनका आधारमा श्राद्ध गर्ने गरिएको धार्मिक विश्वास छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गरेका छन्। बुधबार बसेको प्रदेश सभाको बैठकमा मुख्यमन्त्री कार्कीलाई विश्वासको मत प्राप्त गरेका हुन्। नेपालको संविधानको धारा 188 को उपधारा 2 अनुसार कार्कीले माग गरेको विश्वासको मतको पक्षमा 66 मत, विपक्षमा 15 मत परेको थियो भने दुई सांसदले मत विभाजनको प्रक्रियामा सहभागी जनाएनन्। बैठकमा 83 जना सांसद सहभागी थिए। मुख्यमन्त्री कार्कीले आफूमाथि प्रदेशसभाको विश्वास छ भन्ने प्रस्तावमा परेको मत बहुमत भएकाले विश्वासको मतको प्रस्ताव बहुमतले पारित भएको कोशी प्रदेशका सभामुख अम्बर बहादुर विष्टले घोषणा गरे।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले नेपालको संविधानको धारा 188 को उपधारा 2 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वासको मत छ भनी प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 66 मत परेकोले उक्त मत कोशी प्रदेश सभाका तत्काल कायम रहेको 93 जना प्रदेश सभा सदस्य सङ्ख्याको बहुमत भएको हुँदा कोशी प्रदेशको मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री कार्कीले विश्वासको मत लिएका हुन्। माओवादीले गत भदौ 14 गते समर्थन फिर्ता लिएको थियो।
अब आर्थिक समाचार। सरकारले अर्थतन्त्र चलायमान भएको दावी गर्दै आइरहेको छ, तर बजारमा आर्थिक गतिविधिले गति लिन सकिरहेको छैन, जसको प्रत्यक्ष असर ब्याङ्किङ क्षेत्रमा पनि परिरहेको छ। ब्याङ्क तथा वित्तीय क्षेत्रमा तरलता बढ्दै गएपछि बजार सन्तुलन मिलाउन राष्ट्र ब्याङ्कले रिपो मार्फत खर्बौं निक्षेप सङ्कलन गरिसकेको छ।
नयाँ आर्थिक वर्षको सुरुवातसँगै अर्थतन्त्रमा सुधार आउने सरकारको दाबी थियो, तर 2 महिना पार हुँदासम्म अर्थतन्त्रमा सुधारको संकेत देखा परेको छैन। विगतमा लामो समय तरलता अभाव झेलेका बैंकहरू अहिले कर्जा विस्तारको लागि भौतारिरहेका छन्। उद्योगी व्यवसायीहरूले नयाँ क्षेत्रमा लगानी गर्न सम्भावना नदेख्दा बैंकहरूले आफ्नो लक्ष्य अनुसारको कर्जा विस्तार गर्न सकिरहेका छैनन्। कर्जा विस्तार बढाउन ब्याजदर घटाइए पनि लगानीकर्ता आकर्षित हुन सकेका छैनन्। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत निर्माण क्षेत्रलाई सहुलियत दिए पनि त्यसको प्रभाव अर्थतन्त्रमा पर्न सकिरहेको छैन। बजारमा देखिएको अधिक तरलता नियन्त्रण गर्न रिपो मार्फत निक्षेप सङ्कलन गरिएको राष्ट्र बैंकको दाबी छ।
बजारमा भएको पैसाहरू चाहिँ अनुत्पादक भनौँ अथवा अलिकति रिस्की टाइपको जोखिमपूर्ण इन्भेस्टमेन्टमा जाँदैन भन्ने एउटा एजम्पसन हो। त्यो हिसाबले चाहिँ राष्ट्र ब्याङ्कले यो कुनै पनि देशको सेन्ट्रल ब्याङ्कहरूले चाहिँ बजारमा तरलता अधिक पनि हुन नदिने र त्यसलाई न्यून पनि हुन नदिने किसिमले चाहिँ मोनिटरी अपरेसन होइन, यो मौद्रिक व्यवस्थापन गरिराखेका हुन्छ। त्यही सिलसिलामा हामीसँग अहिले प्रशस्त मात्रामा अधिक तरलताको अवस्था छ। त्यो अधिक तरलतालाई राष्ट्र ब्याङ्कले यो रेगुलर रूपमा नियमित रूपमा चाहिँ त्यसलाई प्रशोधन गरिरहेका हुन्छ।
अर्थविदहरूले भने नीतिगत अस्थिरताका कारण उद्योगी व्यवसायीको मनोबल कमजोर भएका कारण कर्जा विस्तार हुन नसकेको बताउँदै आएका छन्। सरकारको वित्तीय नीति र मौद्रिक नीतिको तालमेल नमिल्दा उद्योगी व्यवसायीहरू मर्कामा पर्दै आइरहेका छन्। विदेशबाट आउने रेमिट्यान्स र डलर सञ्चित बढ्दै गइरहेको छ। लक्ष्य अनुसारको पुँजीगत खर्च हुन सकिरहेको छैन। सरकारले औद्योगिक वातावरण बनाउन नसक्दा बैंक तथा वित्तीय संस्थामा तरलता बढेको अर्थविदहरूले बताएका छन्।
उद्योग व्यवसाय र घरधुरीले जुन आवश्यकता छ लगानीको लागि, उहाँहरूको माग, ब्याजदर त घटेको अवस्था छ नि, ब्याजदर घट्दा घट्दै पनि माग चाहिँ नि एकदमै माग गर्ने क्षमता र जुन आत्मविश्वास छ त्यो नभएको अवस्था छ। र तपाईँले हामीले नेपालीहरूको जीवनशैली र नेपालीहरूको घरधुरीलाई हेर्ने हो भने ऋणबाट कर्जाबाट चलेको अवस्था छ र ओभर क्रेडिटिङबाट तपाईँको चाहिँ नि उहाँहरू चाहिँ नि ग्रसित भएको अवस्था छ।
नेपाल राष्ट्र बैंकको मौद्रिक नीतिपछि पनि अर्थतन्त्र चलायमान हुन नसकेपछि निजी क्षेत्र निराश छ। बैंक तथा वित्तीय संस्थाले लगानी गरेको कर्जाको सावा ब्याज समेत उठाउन सकिरहेका छैनन्। ऋण तिर्न ऋण नै लिनुपर्ने अवस्थामा पुगेको निजी क्षेत्रको मनोबल उकास्न सरकारले बेलैमा प्रभावकारी कदम नचाले बैंकिङ क्षेत्रमा तरलता अझै बढ्ने विज्ञहरूको विश्लेषण छ।
अब खेलकुद समाचार। नेपालले आइसिसी विश्वकप लिग 2 मा आज ओमानसँग खेल्दैछ। खेल नेपाली समय अनुसार आज राति 8:45 बजेबाट क्यानाडाको किङ सिटीमा Maple Leaf North West cricket ग्राउन्डमा सुरु हुनेछ। नेपाल पहिलो खेलमा क्यानाडासँग 103 रनले पराजित भएको थियो। त्यसैले नेपाललाई आजको खेलमा जित्नुपर्ने दबाब छ। ओमानको भने जारी श्रृङ्खलामा पहिलो खेल हो। नेपाल र ओमान बीच अहिलेसम्म एक दिवसीय अन्तर्राष्ट्रियमा 7 खेल भएका छन्, जसमा नेपाल 3 खेलमा विजयी हुँदा 4 खेलमा पराजित भएको छ। नेपाल र ओमान बीच पहिलो पटक सन् 2020मा त्रिवी क्रिकेट मैदानमा आइसिसी विश्वकप लिग 2 मा प्रतिस्पर्धा भएको थियो। उक्त श्रृङ्खलामा नेपाल दुवै खेलमा 18 रन र 8 विकेटले पराजित भएको थियो। त्यसपछि नेपालले सन् 2021मा अल अमरेतमा ओमानसँग लिग 2 खेलेको थियो। नेपाल पहिलो खेलमा 5 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा भने नेपालले ओमानलाई 7 विकेटले हराएको थियो। सन् 2022 को जुनमा अमेरिकामा गएर नेपालले ओमानसँग लिग 2 मा नै प्रतिस्पर्धा गरेको थियो। नेपाल पहिलो खेलमा 13 रनले पराजित हुँदा अर्कोमा 7 विकेटले विजयी भएको थियो। यसपछि 2023मा नेपालमै भएको एसिसी प्रिमियर कपमा ओमानलाई 84 रनले हराएको थियो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भोलि संविधान दिवस भव्यताका साथ मनाउने सरकारको तयारी। काठमाडौँको दरबार मार्गमा नेसनल डे कन्सर्ट गरिँदै सर्वसाधारणका लागि धरहरा खोलिँदै।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको काङ्ग्रेसको ठहर, उचित विषय उठान गरेको भन्दै सभापति देउवाले दिए महामन्त्री थापालाई धन्यवाद।
काठमाडौँ उपत्यकाको सवारी जाम कहाली लाग्दो, सार्वजनिक कार्यक्रम सडकमा निषेध गरिनुपर्ने आवाज घनीभूत बन्दै जोर बिजोर बारे पनि सोच्न सरकारलाई सुझाव।
यस वर्ष पनि नारामै सीमित भयो शिक्षा दिवस। संविधानमा लेखिएको निशुल्क शिक्षा कार्यान्वयन भएन। आर्थिक अभावका कारण 5% बालबालिका विद्यालय बाहिर।
र आइसिसी विश्वकप लिग 2मा नेपालले आज ओमानको सामना गर्दै पहिलो खेलमा क्यानाडासँग हारको सामना गरेको नेपाललाई जित्नै पर्ने दबाब।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।